इजरायलले इरानमा प्रहार गरेको मिसाइल झैं चुनावी प्रचारको समयमा रवि लामिछानेले काङ्ग्रेस, एमाले, माओवादीमाथि नयाँ नयाँ प्रकारका शाब्दिक क्षेप्यास्त्र वर्षाइरहे। यस्तो लाग्थ्यो कि रवि लामिछानेभित्र आक्रोश, कुण्ठा र कटाक्ष बाहेक केही छैन। चुनावको नतिजा सार्वजनिक भइसकेपछि रासोपाले आयोजना गरेको अभिमुखीकरणको अन्तिम दिन बुधबार तिनै रवि लामिछाने अलग रूपमा प्रकट भए। हिजो पनि रविले केही मिसाइल त प्रहार गरे, तर अरू पार्टी अरू नेताका लागि होइन, आफ्नै पार्टीका सांसदहरूका लागि। उनले आफ्ना सांसदहरूलाई केही टिप्स दिए, जुन टिप्स सुन्दा लाग्यो सबै ठिक छन्, सबै सठिक छन्। रविले भने पार्टीमा गुट बनाउने काम नगर्नु, बिचौलियाको होइन समाजको भारी बोक्नु, मन्त्री बनाइदिनु पर्यो भन्दै नआउनु, आफ्नो क्षेत्रमा मात्रै बजेट नलैजानु, बिचौलियाको चिया पिउनु अघि शहीदकी आमा सम्झिनु, स्वार्थ समूहको घर घरमा दौडधुप नगर्नु आदि इत्यादि। रविले पुराना दल र तिनका नेताहरूबारे केही पनि भनेनन्। उनले समाज, अर्थतन्त्र, विदेश सम्बन्धबारे पनि चर्चा गरे। देश र समाज बदल्ने जिम्मेवारी बोध गरे। खासमा जनताले दिएको अभूतपूर्व मत र भरोसा कायम राख्ने उनले बाचा गरे। गैर जिम्मेवार सांसदहरूलाई किक आउट गर्न सक्ने पार्टीको घोषित नीति नै छ भन्दै आफ्नैलाई थर्काए। पुरानाहरूबारे कुनै टिप्पणी गरेनन्। अब बन्ने संसदमा एउटा मात्रै ठूलो दल रासोपा हुनेछ।